दर्शकवृन्द नमस्कार। आज हामीहरू माझ नेपालको राजनीतिक अवस्थालाई गहन रूपमा विश्लेषण गर्न र यसले अब भावी दिनमा पनि राष्ट्रलाई के कस्ता प्रभाव पार्दै जानेछ भन्ने विषयमा चर्चा गर्न श्री गजेन्द्र बहादुर अर्यालजी आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। गजेन्द्रजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार, ठिकै छ।
यो बडा दसैँ सकियो भनौँ, तर विगत वर्षको जस्तो यसपटकको दसैँ हाम्रो रहेन। गत भदौ 23 गते 24 गतेको जुन काण्ड भयो, जेनजी आन्दोलनको बेलामा भएको जुन नरसंहार भयो, युवा युवतीले आफ्नो जीवन गुमाउनु पर्यो, घर परिवारलाई पीडा छ। अब त्यत्रो बलिदान, त्यत्रो पीडा जुन आन्दोलन भयो, आन्दोलनमा उठेका मागहरू अहिले महिनौ दिन बित्न लाग्दा नि त्यसले कुनै यो मागको सम्बोधन होला भन्ने जस्तो हजुरलाई लाग्छ कि त्यो दिशातर्फ राष्ट्र अगाडि बढिरहेको छ कि यो फेरि तत्कालीन समयलाई परिस्थितिलाई मत्थर पार्नलाई मात्र यो केही अब जस्तो तत्कालीन प्रधानमन्त्रीको राजीनामा आयो तब नयाँ प्रधानमन्त्री आए र यो अब यतिकै सेलाउँदै जान्छ, के लाग्छ हजुरलाई?
जेनजी आन्दोलन एउटा जेनेरेसनको जुन जेड भन्ने ग्रुपले चाहिँ आन्दोलन छेड्यो, त्यो आन्दोलनका दुईटा पाटा मैले देखिरहेको छु।
हजुर हजुर
पहिलो पाटो के त भन्दाखेरि मान्छेमा दमन, अति दमन भयो अथवा धेरै दबाब सहन सक्दैन मान्छेले, सक्ने रहेनछ भन्ने कुराबाट सुरु भएको त्यो आन्दोलन हो।
हजुर
र त्यो आन्दोलनले अर्को पाटो के देखायो भने परिवर्तन सम्भव छ, परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ देखायो। जेनजी आन्दोलनका यो दुईटा कुराहरू चाहिँ मात्र मैले देखेको छु। अब जेनजी आन्दोलनले ल्याएको उपलब्धि के हो त, उपलब्धि के हुन्छ भन्ने जुन कुरा उठान भइरहेछ अहिले, त्यसका लागि कुरा के त भन्दाखेरि जेनजी आन्दोलन कुनै त्यति लामो इतिहास बोकेको सङ्गठन भएको आन्दोलन होइन, त्यो स्वतःस्फूर्त रूपमा उठेको थियो।
हजुर
त्यसमा धेरै घुसपैठहरू पनि भयो। जेनजीहरूले आफैले नरसंहार बिहोर्न चाहेका थिएनन् होला। अनि त्यसपछि मान्छे जति मारिए त्यही रूपमा हामीलाई चाहिँ हाम्रा सम्पदाहरू, हाम्रा
पुरा हजुर
धरोहर बनेका सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्र ब्याङ्क जस्ता जल्दाखेरि अब नेपालको सार्वभौम सत्ताको मुटुमा आक्रमण पनि भयो भन्ने चाहिँ पनि हामीले बुझिरहनुपर्छ भन्ने मेरो अठोट हो। किनभने यो जेनजी आन्दोलनभित्र प्रवेश जुन गरेका थिए, ती प्रवेश गरेर 24 गते जुन घटना घटाइयो, ती तब्काहरू यो नेपालमा छन् जसले यो नेपालको सार्वभौम सत्तामाथि जतिखेर पनि तिनीहरू जे गर्न पनि तयार छन् भन्ने कुरा अहिले हामीले त भन्दै आएका थियौँ, तर अहिले प्रष्ट रूपमा देखियो।
हजुर
23 गतेको आन्दोलन सरकारका पक्षबाट ठुलो दमन भयो।
हजुर
23 गते रमेश लेखक गृहमन्त्रीको हैसियतबाट राजीनामा दिने बेलामा प्रधानमन्त्रीको राजीनामा पनि आउन जरुरी थियो, आइदिएको भए 24 गतेको घुसपैठ हुन पाउन्थेन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त र यो घटनाले के कुरा ल्याइदियो भन्दा यो नेपाललाई बिगार्नको लागि एक वर्ग तम तयार छ, यहाँभित्र बसेको छ, भिजेको छ। त्यो चाहिँ के गरेको छ त भन्दाखेरि त्यसले कुन मौका पाउने हो र त्यो मौकामा कसरी आक्रमण गर्ने हो भनेर तयार छ भन्ने कुरा यो घटनाले देखाएको छ। किन देखायो भन्दाखेरि एउटै समयमा आगलागी भएको छ, एउटै ग्रुपले नै एउटै समयमा यहाँबाट लिएर नेपालभरिका पूर्व पश्चिम जता पनि गाउँपालिका वडापालिकाहरू पनि जले, यी जल्ने, त्यो बाहेक अरू शिक्षण संस्थाहरू जल्ने, अब जे जे जलाइयो त्यो जलाउने बेलामा एउटै समयमा जुन घटाइयो, यस्ता वर्गहरू यो हाम्रो बिचमा लुकेर बसेका छन् जुन नेपाल र नेपालीका दुश्मन नै तिनै हुन् र हामीले भन्दै आएका थियौँ तिनीहरूबाट सतर्क रहनुपर्छ, तिनीबाट हामीलाई हाम्रो नेपालको सार्वभौम सत्तामै अप्ठ्यारो पर्ने छ भनेका थियौँ।
हजुर
त्यो अहिलेको 23-24 गतेको जेनजी आन्दोलनमा देखियो। त्यसैले गर्दाखेरि अहिले यो जेनजी आन्दोलन अर्को षड्यन्त्रको रूपमा पनि जान खोजेको छ। जेनजी आन्दोलनले जुन बनायो, एउटा सरकार बन्यो, अन्तरिम सरकार भन्ने हो कि के भन्ने हो?
हजुर
यो कस्तो भयो भने कौवाको चाल न हाँसोको चाल जस्तो भयो। सबै एउटा केपी ओलीलाई राजीनामा गराइयो, राष्ट्रपति छ, सभामुख छ, अर्को त्यो राष्ट्रिय सभा छँदैछ, सबै छँदैछ। उनका संयन्त्रहरू प्रदेश, गाउँपालिका, नगरपालिका, महानगरपालिका आदि इत्यादिमा उनका संयन्त्रहरू सबै छँदैछ, जसले सांसद नभइकन प्रधानमन्त्री हुन पाइन्न भन्ने उनीहरूकै संविधानको व्याख्या अनुकूल पनि भएन।
हजुर,
फेरि त्यो टिपेर ल्याइएको मान्छेलाई त्यो राष्ट्रपतिबाट के को शपथ ग्रहण गराएको? शपथ ग्रहण जुन राष्ट्रपतिबाट गराउने कुचेष्टा नै त्यो काम भयो, त्यो नै त्यसले गर्दाखेरि यो सरकार बनिराखेको अन्तरिम सरकार हो कि के हो, यसले काम गर्न नसक्ने कुरा छ भन्ने कुरा देखाएको छ।
यो वर्तमान सरकारले जेनजीका केही माग पुरा गर्नलाई यो संविधानै बाधक छ भन्न खोज्नुभयो।
यसैले गर्दा हो यसले गर्दा के भयो त भन्दा यो परिवर्तन जे चाहेका थिए जेनजीहरूले, जुन कायम गर्न खोजेका थिए, त्यो उद्देश्यमा आउनको लागि संविधान फ्याँक्न पर्थ्यो, संविधानलाई निलम्बन गरिनु पर्थ्यो र शुद्ध एउटा आन्दोलनबाट बनेको सरकार भनेर सरकार बन्न पर्थ्यो र त्यो अन्तरिम सरकार हुन्थ्यो। यो त अन्तरिम सरकार पनि होइन, नियमित सरकार पनि होइन।
हजुरको कुरालाई मान्ने हो भने त त्यसो भए यो हामीले पहिला पहिला सुन्थ्यौँ नि, जस्तो मानव अपहरण भयो भने जस्तै अहिले आन्दोलनै अपहरण भएको हो त, आन्दोलन र आन्दोलनका मुद्दा एजेन्डाहरू अपहरण भएको हो त।
हो, अपहरण गर्ने प्रयासमा छन् त्यति
किनभने तपाईँले अघि भनिराख्नु भयो नि, जुन राष्ट्रपति कहाँ गएर शपथ खाने काम भयो नयाँ सरकारको प्रमुखले भन्ने, यदि राष्ट्रपति भन्ने त्यो संस्था, राष्ट्रपति भन्ने पद जेनजीलाई यथावत राख्न चाहन्थे भने किन शीतल निवास राष्ट्रपति भवनमा आगो लागेको त? र राष्ट्रपतिको निजी निवासमा पनि तोडफोड भएछ।
हो।
अब जेनजीको माग, अब जेनजीको उठेको आन्दोलनमा उठेको विषयवस्तु हेर्ने हो भने सुरुमा देखाउँदा एउटा सामाजिक सञ्जालहरूमाथि लागेको राज्यले गरेको प्रतिबन्धको विरोधमा चाहिँ उनीहरूले एउटा शान्तिपूर्ण आन्दोलनको आह्वान गरेर माइतीघर मण्डलामा आफ्ना साथीहरूलाई बोलाएको भन्ने थियो। अब त्यो शान्तिपूर्ण रूपमा चलिरहेको आन्दोलनमा कुनै ठुलो हिंसात्मक घटना नघटी पनि ताकी ताकी छातीमा टाउकोमा कलेज स्कुलको ड्रेसमै गोली प्रहार भयो होइन, त्योबाट मान्छे आक्रोशित भए। तर आक्रोशित जो हुनुपर्ने थियो, जसलाई पीडा भएको थियो, तिनका परिवार वा तिनका नातेदार वा तिनका साथीभाइ भन्दा पनि भोलिपल्टको जुन यो उग्र रूप र यो विटन्द मच्चिने जुन आगजनी लगायत लुटपाट, यसमा त फेरि ती अघिल्लो दिनमा आएका पुस्ताका मान्छे त ज्यादै न्यून कहीँ देखिएकै थिएन नि त। कि कतै यो षड्यन्त्र त थिएन? यो
त्यही त मैले भन्न खोजेकै कुरा के हो त भन्दा जेनजीको आन्दोलन परिवर्तनको पक्षमा थियो, परिवर्तन चाहन्थे उनले।
परिवर्तन है, हजुरलाई एउटा परिवर्तन भनेको के यो सरकार परिवर्तन मात्र खोजिएको थियो कि व्यवस्था परिवर्तन?
राष्ट्रपति होइन, व्यवस्थाको परिवर्तन चाहन्थे,
व्यवस्था परिवर्तनको लागि त संविधान यथावत राखेर त भएन नि त।
त्यही त परिवर्तन चाहन्थे। तर तपाईँले भने झैँ यहाँ षड्यन्त्र गर्ने वर्गहरू 24 गते प्रवेश गर्यो, आगजनी लुटपाट जस्ता घटना घटाउन सफल भयो, जसले अत्याएर यो नेपाललाई असफल बनाउने तत्त्वहरू थिए, नेपालका विरोधीहरू थिए, तिनीहरूले मजाले खेल्ने मौका पाए, जसले गर्दाखेरि अपहरण, आगजनी, लुटपाट आदिका घटना घटाउँदै फेरि अर्को कुरा के त भन्दाखेरि एउटै बाटोमा जान दिएनन्, संविधान निलम्बन गर्न पनि दिएनन्। संविधान निलम्बन गर्ने कुरामा पनि षड्यन्त्र गरे उनीहरूले र यो संविधानलाई बचाउनु भनेकै र अर्को त्यो संविधानको मकसद अनुसारको अन्तरिम सरकार भनेर जुन बनाउने चेष्टा गरियो त्यहीँनिर एउटा षड्यन्त्र थियो, त्यो नै षड्यन्त्र थियो। र नेपालका लागि अहिले यो आन्दोलनले ल्याएका अहिलेका परिणाम जुन छन् त्यो नेपालका पक्षमा छैनन्।
तपाईँलाई के लाग्छ अब यो जुन यो छानबिन आयोग बनेको छ, दमन भएको के कति थियो राज्यबाट वा सम्पत्ति शुद्धिकरणको पनि जुन नेताहरूको घरमा अकुत सम्पत्तिहरू भेटियो भन्ने कुरा, यो छानबिन आयोगले एउटा प्रभाव र दबावविहीन रूपमा आफू निष्पक्ष ढङ्गले काम गर्न सक्ने अवस्था वातावरण छ देख्नुहुन्छ?
मैले भन्दैछु यो सरकारै काम गर्न सक्ने ल्यागतमा छैन।
किन ल्यागतमा छैन भने यो संविधानको मर्मभन्दा विपरीत आन्दोलनको पक्षबाट आएको सरकार हो। तर त्यसरी आएको सरकारले जुन काम गर्ने स्पिडमा फेरि कानुन र संविधान भनेर अल्मलिँदै छ, जुन अल्मलिएको छ यो सरकार, त्यसले गर्दाखेरि यसले काम गर्न सक्दै सक्दैन। सरकारले काम गर्न सक्दैन भने त्यो बनाएको सरकारले बनाएका आयोगहरूले कहाँबाट काम गर्छ,
भोलि त्यसमा पनि वैधानिकताको प्रश्न उठ्ला।
उठ्छ। त्यसैले यो तपाईँले अगाडि उठाएको कुरै ठिक हो। यो जेनजीको जुन एउटा उद्देश्य थियो यो व्यवस्थालाई नै अर्को मोडमा लानुपर्छ अथवा नेपाल बलियो बनाउनुपर्छ भनेर यो व्यवस्थाका खिलाफमा अर्को व्यवस्थाको कल्पना गर्न जेनजीहरूले जुन चाहना राखेका थिए त्यसकै अपहरण भइरहेछ। अहिले त हुँदा हुँदा के हुँदैछ, यतिसम्म षड्यन्त्र हुँदैछ कि अब तिनै जेनजीहरूले नै आगलागी गर्यो भनेर उनैलाई मुद्दा चल्दैछ, उनैका विरुद्ध चाहिँ प्रहरीले मुद्दा चाहिँ जाहेरी लिने गरेको छ। तर जेनजीका मकसद अनुसारको जाहेरी लिन मान्दैन, प्रहरीले पक्राउ गर्न मिल्दैन भन्छ, सरकारले आदेश गरेर पक्राउ गरौँ, ती
होइन, प्रहरीले त
टाउको र छातीमा गोली हान्नेहरूलाई
मौखिक होइन लिखित आदेश चाहिन्छ भन्ने प्रहरीको कुरा पनि एक प्रकारको जायजै हो।
त्यो
मौखिक भन्दा नि लिखित त चाहियो नि त।
होइन, लिखित त किन चाहियो र? त्यो त आन्दोलनको मकसदले आएको कुरा हो। आन्दोलनका मकसदमा आएका कुराहरू सबै लिखित हुँदैनन्।
होइन, अघि तपाईँले भन्नुभयो जस्तै भोलि लिखितै हुँदा त भोलि सरकार आफै वैध अवैध भन्ने प्रश्न चिन्ह खडा हुने अवस्था छ। यी सरकारले बनाएको आयोगहरूले के कतिको वैधता पाउँछ वा अनि सरकारले अहिले गरेको दिएको आदेशले भोलि कार्यान्वयन हुने अवस्था सिर्जना हुन्छ कि हुन्न, त्यो कारणले पनि सायद एउटा लिखितम भयो भने केही त्यसलाई आधार मान्न सकिन्छ कि कानुन रूपमा भनेर प्रहरीले त्यो खोज्या होला भन्ने
त्यो एउटा कल्पना गर्दाखेरि त्यो कुरा ठिकै देखिन्छ, तर आन्दोलनको र विद्रोहको त्यो नियम होइन।
आशय एउटा। त्यो त्यसरी नियम खोज्दा त हजुर
आन्दोलनबाट बनिसकेको सरकारले यो अहिलेको कानुनभित्र, अहिलेको संविधानभित्र वैधता खोज्ने त होइन नि। यो त एक किसिमले भन्ने हो भने यो संविधान त संविधानलाई त जुन सुशीला कार्कीले शपथ लिने काम भयो त्यो दिन त संविधान त सिद्धियो भनेर पनि त मान्न सकिन्छ। सिद्धियो नै नि, हो, सिद्धियो नै नि।
संविधान स्वतः निलम्बनमा परेको अवस्था
जब त्यो संविधान सिद्धिन्छ भने अहिले काम गर्दाखेरि त्यही संविधान अनुकूलको वैधता छ कि छैन भनेर खोज्न लागियो भने यहाँनिर पनि सरकार अलमलमा छ। अलमलमा होइन, अलमलमा मात्रै होइन, कतै यो सरकारै षड्यन्त्रको जालोमालोबाट बनेको सरकार हो कि भनेर भन्न पर्ने अवस्था र हेर्न पर्ने अवस्था उत्पन्न भएको छ।
हो। तपाईँले भनेको जुन भन्नुभयो अब सरकार आफैमा स्वयंमा जुन सरकार स्थापित भएको छ यो आफै एउटा षड्यन्त्रको एउटा पाटो हो, यो पनि एउटा श्रृङ्खला हो षड्यन्त्रको भन्ने मान्य हो भने त यो सरकारलाई त जे जे निर्देशन दिएको छ, जे जे अराएको छ त्योभन्दा त एक इन्च पनि दायाँ बायाँको उसले काम गर्न सक्दै सक्दैन नि त। त्यो अदृश्य शक्तिले जे जे अराएको छ त्योभन्दा बाहेक त केही काम गर्नै सक्दैन त।
त्यही त हिजो अस्ति प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीबाट के कुरा आयो भने हामी निर्वाचनलाई फोकस गर्ने हो, निर्वाचनमा जाने हो र हामी निर्वाचन गराउने मात्र हाम्रो जिम्मा हो।
ए बाबा निर्वाचन
त्यो निर्वाचन के का आधारमा गराइँदैछ? अहिले वर्तमान निलम्बनमा परेको संविधान अनुकूलबाट फेरि त्यही अनुकूलको निर्वाचन गराइँदैछ भने यसलाई षड्यन्त्रको सरकार किन नभन्ने
त्यही त, यो निर्वाचनै गराउनलाई जेनजी अब युवाहरूले त्यत्रो लगभग सयौँजना हजारको हाराहारी घाइते भएका छन्, लगभग 100को आसपासमा मृत्यु भएको छ होइन। त्यो निर्वाचनकै लागि त्यसरी ज्यानको बलिदान दिएका हुन् भने त अब 84मा त चुनाव थिँदै थियो नि त, एक डेढ वर्षपछि त चुनाव थिँदै थियो नि त, कि डेढ वर्ष पुरा नसकेर आफ्नो ज्यान दिन त पक्कै आएका होइनन् होला जेनजीहरू।
हो? यहाँको अहिलेको क्वेसनतिरै म गइरहेको छु। कुरो के त भन्दाखेरि जेनजीहरूलाई 23 गतेका दिन यो त्यतिखेरको केपी ओली सरकारले जुन दागी दागी टाउकोमा छातीमा गोली हान्ने काम गर्यो र उनीहरूले मर्न पनि नडराइकन यो परिवर्तनको लागि नेपालमा परिवर्तन हुनुपर्छ भन्ने नाउँमा आफ्नो बलिदानी गरे। त्यो बलिदानीको मकसद त अहिले त हराउँदै गएको छ।
त्यो त अपहरण पर्यो। अपहरण शैलीबाट अहिले जुन सत्ता चलेको छ त्यसैले गर्दा यो पनि कतै षड्यन्त्रकै श्रृङ्खलामा छ भनेर किन नमान्ने?
अब हजुरको
त्यसकारण यो सरकारलाई षड्यन्त्रकै श्रृङ्खलामा चढेको सरकार हो भनेर भन्न सकिन्छ।
आन्दोलन भनिएको दिनमा स्वयंसेवकको भूमिका खेलेर पानी बाँड्न हिँडेका मान्छेहरू अहिले आन्दोलनको नेतृत्व नै मै हुँ भनेर पनि अब चल्दा पुर्दा रूपमा सिंहदरबारमा ओहोरदोहोर भएको देखिन थालेको छ कि, जसको आन्दोलनको समयसम्म खासै। र अर्को जेनजीको कुरा गर्ने हो भने 1997देखि 2012 भित्रमा जन्मिएकाहरूलाई जेनजी भनेको छ, 13 वर्षदेखि लगभग 28 वर्ष। त्यो अहिले जो जेनजीको म हुँ नेता, जुन हाम्रो नेतृत्व भनेर हिँडेकाहरू त त्यो जेनजी पुस्तामा पनि पर्दैनन् क्या।
हो
न तपाईँले अघि भन्नुभएको छ आन्दोलन जसले गर्यो जसका निम्ति गयो, ती आन्दोलनकर्ता मध्येबाट कुनैले प्रतिनिधित्व गर्ने खालको जेनजी पुस्ताबाट कोही मन्त्रीमण्डलमा पनि छैनन्। फेरि
हो, अहिले
यो त गराइयो एउटालाई, बिचरा उनीहरूलाई पनि थाहा थिएन होला अब यस्तो स्थिति आउँछ, यसरी यो एउटा नारा र एउटा कार्यक्रम भनेर आयोजना गरेको आन्दोलनले यत्रो उग्र रूप लिन्छ र यसरी सत्तै पल्टिन्छ भनी सायद उनीहरूले पनि त्यति बेला सोचेका थिएनन् होला। तर उनीहरूलाई प्रयोग गरेर 24 गते त्यत्रो घटना घटाइयो। त्यो घटना घटाउनुको मकसद तपाईँले के देख्नुहुन्छ? खालि केपी ओली एकजनालाई नरुचाएर केपी ओलीको सरकार ढाल्नलाई र संसद विघटन गर्न मात्र गरिएको छ कि थप आगामी दिनमा पनि त्यो षड्यन्त्रको श्रृङ्खला अरू अरू नयाँ चरण के कस्तो रूपमा अब नेपाल विरुद्ध देखिराख्नु भएको छ कि?
यसलाई हेर्न पर्ने यसरी हो,
त्यो त्यतिकैमा रोकियो त के केपीको सरकार गयो त्यति नै त होइन होला पक्कै।
यसलाई यसरी हेर्न पर्ने हो कि हिजो मात्र महेश बस्नेतले सीबीआईमा 1.5 घन्टा जति आफ्नो बयान दिए अथवा सीबीआईले उनीसँग बयान लियो।
हजुर
बयान दिने बेलामा एउटा शब्द उनले प्रयोग गरे, महेश बस्नेतले के शब्द प्रयोग गरे भन्दाखेरि कसैको बाउको हिम्मत छ भने केपी ओलीलाई एरेस्ट गरेर देखाऊ, म महेश बस्नेतलाई एरेस्ट गरेर देखाऊ भनेर जुन भने त्यसले जेनजीको आन्दोलनप्रतिको विष वमन भएको छ भन्ने कुरा त प्रमाणित भइसक्यो त।
हजुर।
जेनजीहरूले जुन मकसदमा गरेको आन्दोलन थियो त्यो प्रति त विष वमन भइसक्यो। यो सरकार चुप लाएर बसेको छ, थुन्न सक्दैन, थुन्दैन, थुन्ने मकसदमै छैन। यो अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीले यी कुराहरूलाई व्यवस्था गरेर जसलाई गोली ताकी ताकी हनाइयो, जुन प्रधानमन्त्रीको आदेशले, त्यो मैले आदेशै गरेको छैन, सरकारले आदेश गरिरहन्छ, सरकारले लेखेर दिइरहन्छ।
अब उनको भनाइअनुसार त मेरो सत्ता ढाल्नलाई विदेशी षड्यन्त्र भयो भन्छन् उनीहरू।
हो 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 हो, यहीँनिर प्रहरीले अहिले तपाईँले जुन एउटा सोध्नुभएको थियो, मैले उत्तर दिन बाँकी थियो, प्रहरीले लिखितले किन भन्यो?
हजुर
केपी ओलीले मैले आदेशै दिएको छैन, प्रधानमन्त्रीले आदेश नदिइकन प्रहरीले गोली हान्छ?
भन्दैन।
प्रहरीलाई गोली हान्नको लागि प्रधानमन्त्रीले आदेश दिएको हुन्छ सधैँ। उनीहरूलाई सुरक्षाको खटन पटनमा सबै कुरा प्रधानमन्त्रीले लेखेर दिन सक्दैन, त्यो पहिल्यै उनीहरूको नीति अनुकूलै दिइएको छ अधिकार। त्यो सिडिओ मार्फत आउने कुरा हुन्, सिडिओ मार्फत प्रहरी सञ्चालन हुन्छ। त्यस कारणले यी सबै कुरा ढाक्सो परेर त्यो केपी ओलीले मैले आदेशै दिएको छैन भन्नेलाई प्रुफ बनाउनको लागि, त्यसलाई प्रुफ गर्नको लागि अहिलेको प्रहरी प्रमुख के भन्छ, लेखेर ल्याऊ भन्छ।
ए म होइन, मैले तपाईँले भन्न खोजेको कुरो हो।
लेखेर दिनुपर्ने कुरै होइन नि त्यो त,
अब यसरी लिखितमै चाहिने भनी खोज्यो भने त हिजो मैले लेखेर कहाँ दिएको थियो र आदेश भन्ने कुरा निकाल्नलाई यो कुरा भएको भन्नु खोज्नुभएको।
होइन। त्यो निकाले बापत त्यसलाई चाहिँ पुष्ट्याइ गर्नको लागि यो कुराहरू सुरु भयो। तर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने जहिलेसुकै प्रधानमन्त्रीले एउटा नीति बनेको हुन्छ, प्रधानमन्त्रीले को कोलाई अधिकार प्रत्यार्जन गर्ने भनेर, त्यो अधिकार त पहिले प्रत्यार्जन भएको छ, नीति अनुकूलै भएको छ, सुरक्षा चाहिँ सिडिओ मार्फत गर्ने भनेर त भइसकेको छ।
अब भविष्यमा
प्रहरीले त्यसै अनुकूल गर्छ त लेखेरै दिनुपर्ने कारण छैन। त्यो लेखेर ले भनेर अहिले भनिनु र मैले दिएकै छैन भनेर केपी ओलीले भनेको कुरालाई पुष्टि गर्न मात्रै खोजिएको यो षड्यन्त्रका आवाजहरू हुन्। यी आन्दोलन र विद्रोहका नियमभन्दा बाहिरका कुरा हुन्। यो आन्दोलनलाई विद्रोहको रूपमा ल्याएर उनैप्रति कारवाही गरेर तिनै आन्दोलनकारीहरूलाई नै अझै कटघरामा हाल्ने षड्यन्त्र हुँदैछ भनेर हामीले बुझ्न अब ढिलाइ गर्न हुन्न। त्यस कारणले हाम्रो समाज सुधार्नको लागि, हाम्रो नेपाललाई सबल बनाउनको लागि, हाम्रो स्वाभिमान र स्वाधीन राख्नको लागि अझै पनि आन्दोलनको खाँचो छ। हामीले देशका लागि, देश बचाउनको लागि, देशमा सुशासन ल्याउनको लागि, देशलाई सुशासनमा डोराउनको लागि र अभिभावकीय संस्थाहरूको सिर्जना गर्नको लागि हामीले एउटा आन्दोलन गर्न जरुरी छ, जो आन्दोलन राज संस्थाका लागि हुनेछ र राजा यहाँ चाहिँ बहाली गर्न पर्ने छ र बल्ल थिर राजनीति हुन्छ। नभए अहिलेको यो तरल अवस्थाको राजनीतिलाई हामीले यसैमा घुलमिल गर्न लायौँ अथवा यसैलाई तारिफ र विरोध गर्न लायौँ भने हामी फेरि अल्मलिनेछौँ र देश चाहिँ देशको सार्वभौम सत्तै अप्ठ्यारो पर्दै जान्छ र यी आन्दोलनहरूले केही पनि स्थापित गर्ने छैन।
हजुर,
त्यसैले गर्दाखेरि हामीले यसमा बहुत सचेत भएर हामीले देशलाई बचाउनको लागि अहिले सङ्गठित आन्दोलन गर्न जरुरी छ।
हजुरको कुरालाई यो मान्ने हो भने त त्यो कस्तो थियो भने जुन बेला आन्दोलन लगत्तै सरकार गठनको प्रक्रिया चलिरहेको थियो, रातारात मिटिङ भन्ने के के भइरहेको थियो नि, सैनिक मुख्यालयदेखि शीतल निवाससम्म यो चर्चा मिटिङ, त्यही बेलामा पनि त्यसैको आसपासमा के पनि खबर आएको थियो भने जुन सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभयो नि, उहाँ त दलीय सहमतिमै प्रधानमन्त्रीमा सिफारिस हुनुभयो भन्ने कुरा पनि आएको थियो नि त त्यति बेलै। भनेपछि त म कुट्या जस्तो गर्छु त रोको जस्तो गर भन्ने नाटक त भएको होइन।
त्यही त यसलाई छोटो कुरामा के भनौँ भने यो अहिलेको वर्तमान सरकार षड्यन्त्रको एउटा सिक्का हो, षड्यन्त्रको श्रृङ्खलाको एउटा पाटो हो। त्यस कारणले चाहिँ यसले केही पनि गर्न सक्दैन र यसले नेपाललाई सबल बनाउँदैन। यो पनि ढिलो चाँडो उही पुरानो सरकारलाई,
हुन त एक महिना दिन भयो,
पुरानो सत्तालाई, पुरानो संविधानलाई बल पुर्याउँदै जान्छ र आन्दोलन र विद्रोह तुहाउने काम मात्रै काम गर्नको लागि यो सरकार गठन भएको छ।
त्यही त महिना दिन जति त हुन लाग्यो सरकार गठन भएको, तर यति चाँडै यो सरकारको मूल्याङ्कन गरेर दोस्रो गुण खोजिहाल्ने बेला आइसक्या हो र फेरि केही समय अझ धैर्य हामीले राख्नुपर्ने छ कि कारवाही गरी पो हाल्छ कि के लाग्छ?
पहिला कुरा के त भन्दा यहाँको कुरा पनि ठिकै हो। निर्वाचन पछाडि आउने सरकार 4 वर्षको लागि 5 वर्षको लागि आउँछ र त्यसलाई मूल्याङ्कन गर्न पनि 100 दिन कुर्नुपर्छ भन्ने मान्यता थियो।
हजुर
तर यसको त आयु कति हो त भन्दा 6 महिना हो। जम्मा 6 महिनाको गभर्मेन्ट, 6 महिनाको मात्रै गभर्मेन्ट हामीले कहिले मूल्याङ्कन गर्ने?
हजुर,
यो त दिन प्रतिदिन रातो दिन बिदा छुट्टी नभनिकन यो सरकारले काम गर्नुपर्छ र जनताको पक्षमा जनतालाई विश्वास गरेर जनताको पक्षमा काम भयो कि भएन भनेर मूल्याङ्कन प्रशस्त रूपमा गर्न पाउनुपर्छ। यो धेरै ढिलो भइसक्यो, अझ ढिलो भइसक्यो। यसले त 7-8 दिनमै धेरै प्रदेशहरू भङ्ग गरिसक्नु पर्थ्यो। प्रदेश भङ्ग मात्रै होइन, यसले चाहिँ कतिपय आयोगहरूलाई खारेज गरिसक्नु पर्थ्यो, कतिपय आयोगहरू गठन गरिसक्नु पर्थ्यो, कतिलाई जेल पुर्याउनु पर्थ्यो। ती जुन जुन पुराना सत्ताका र पुराना सत्ताका धङधङ्गी बोकेर जुन जनताकालाई ताकी ताकी गोली हान्नेहरूलाई जेल पुर्याइनु पर्थ्यो। धेरै ढिलो भइसकेको छ।
हो तपाईँको कुरालाई पनि मान्न सकिन्छ। जस्तो जति जति ढिला भयो त्यति त्यति विस्थापित गराइएका भनेका तत्त्वहरू फेरि टाउको उठाउन थालेर सलबलाउन थालेका मात्र छैनन् कि त्यो आन्दोलनलाई चुनौती दिएर त्यो आन्दोलनका विरुद्ध कडा रूपमा बोल्न पनि थालिसकेका छन्,
हो।
होइन? अब यस्तो अवस्थामा फेरि आन्दोलन हुँदा एउटा आन्दोलनबाट विस्थापित भएका शक्तिहरूले आफू पुनर्स्थापित हुनलाई सलबलाउन थालिसकेको अवस्था छ, मुठभेडमा जान। अनि यिनीहरूलाई कारबाही भएन, यिनीहरूलाई कारबाही हुनैपर्छ भनेर दबाब दिने आन्दोलन पक्षका बिच भोलि सडकमा गएर जम्का भेट भएको खण्डमा, कुनै कुनै भिडन्त हुन गएको खण्डमा त्यसले थप फेरि राष्ट्रलाई गृहयुद्ध उन्मुख गराउने त होइन।
पहिला कुरा के त भन्दा यसले एउटा गौरीबहादुर कार्की मार्फत एउटा आयोग बनाएको छ।
हजुर
त्यो आयोगलाई 3 महिना समय दिएको छ। 6 महिने सरकार, आयोगको समय छ 3 महिना।
हजुर,
उसले 3 महिना तयार गर्न सकेन भने अर्को 1 महिना माग्छ। यो सरकारले कहिले काम गर्ने, कहिले गर्ने?
निर्वाचन कहिले हुने?
फेरि ती जनतालाई ताकी ताकी जसले गोली हाने यो देशका नागरिकहरू त्यति मात्रै नभएर स्कुलका ड्रेसमै आएकाहरूलाई ताकी ताकी गोली हान्नेलाई कारवाही गर्नु पर्यो भनेर दिइएको निवेदन त्यो प्रहरीले जाहेरी नलिएर त्यही आयोगमा पठाउँछ।
हजुर हजुर,
त्यही आयोगमा पठाउँछ भनेदेखि यहाँ त षड्यन्त्रहरू त सुरु भइसके। त्यस कारणले यसबाट केही पनि आशा राख्ने काम हामीले गर्न हुँदै हुन्न। काम यसबाट केही आशा राख्ने अथवा यसले सुधार्छ, यसले केही गर्ला कि दिन पुगेन कि भन्न लायौँ भने हाम्रो देश डुब्ने मात्रै हो। त्यसकारण देश बचाउने बेला आयो। यसले हामीले
मैले अघि पनि हजुरलाई भने नि,
के बुझ्नुपर्ने छ भन्दादेखि अब देश डुबाउने खेलहरू छिटो तीव्रस्तर रूपमा हुन लागेको छ। तीव्रस्तर रूपमा देश डुबाउने खेल र खेलाडीहरू सफल हुँदैछन्। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि देश बचाउनको लागि अब छिटै छिटै हामीले पनि केही सोच्नुपर्छ। यसबाट पुरै निराशा छ, आशै छैन। यो नागरिक सरकारै होइन, यो अन्तरिम सरकारै होइन।
मैले हजुरलाई भने त्यही समयमा यसरी यो विस्थापित गरेका शक्तिहरूले पनि हामीबाट गल्ती भएको थियो र हामीलाई गल्ती गरे बापत नै जनताले तत्कालीन अब जेनजीको नाममा भएको आन्दोलनले सजाय दिएका हुन् भनेर आत्मलोचना गर्ने काम वा आन्दोलनलाई ठिकै छ भनेर आत्मसात गर्नुको सट्टा प्रतिशोध साँचेर यसरी आउनु र यता आन्दोलनकारीले पनि हाम्रो माग केही पुरा भएन, हामीलाई अल्मलाउने काम भयो भनेर दबाब दिँदाखेरि यो दुई पक्षबीचले हुन सक्ने सम्भावित द्वन्द्वले पनि देशलाई गृहयुद्धतर्फ उन्मुख गराउन सक्छ। मैले भन्दैछु है हजुरलाई, यस्तो अवस्थामा त्यो सम्भावित गृहयुद्धलाई पनि रोक्न र विस्थापित भएका पक्ष र आन्दोलनमा उठेका मागलाई पनि सही ढङ्गले विधिवत रूपमा सम्बोधन गर्न एउटा फेरि छुट्टै एउटा अभिभावकीय कुनै संस्थाको आवश्यकता परेको त होइन। यो सबैलाई एउटा सकुशल सेफ ल्यान्डिङ भन्छ नि गर्नको लागि।
पहिला हामीले के बुझ्नुपर्छ भन्दा गृहयुद्ध हुन्छ भन्ने
हजुर,
मान्यतालाई बुझ्दै बुझ्दै हामीले तुरुन्त पाइला चाल्नुपर्छ। पाइला चाल्न सकेनौँ, हामीले आन्दोलनमा आएनौँ, यो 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 पुरानो धङधङ्ती भएको सत्ताको छाया, यो छाया सरकारलाई हामीले फाल्ने कामहरू गरेनौँ भने गृहयुद्ध अवश्य निम्तिन्छ। गृहयुद्ध बनाउने खेलमै यिनीहरू छन्। गृहयुद्ध बनाएर यो देशलाई असफल बनाउने षड्यन्त्र नै यिनीहरू त्यसैका गोटी हुन्।
मैले भने किनभने कारबाही हुनुपर्ने र कारबाही गरिनुपर्नेलाई खुला छोडिँदा त भोलि त सम्भावित द्वन्द्व देखिन्छ।
यो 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 गृहयुद्ध ल्याएर यो देशलाई असफल बनाएर यो देशको सार्वभौम सत्ता सकाउने त्यो चेस खेल्ने खेलाडीले जसले गोटी यो चालिराखेको छ उनीहरू सफल भइरहेका छन्। हामी चाहिँ यसबाट अझै पनि शङ्का गर्दै शङ्का गर्दै काम गर्छ कि भन्ने पर्खाइ र हेराइ हेर्दै आदि इत्यादि गऱ्यौँ भने धेरै ढिलो हुन सक्छ। गृहयुद्ध त निम्तिन्छ निम्तिन्छ, त्यस पछाडि पनि गृहयुद्ध हुन्छ, यसले गृहयुद्ध टर्दैन। त्यसैले गर्दाखेरि हामीले बरु अहिले तुरुन्तै तुरुन्तै केही कामहरू गऱ्यौँ भने गृहयुद्ध नआउन सक्छ। किन भन्दाखेरि यहाँले सोधेको क्वेसनको एउटा कुरा भन्नु छ, आत्मालोचना गर्ने यो सरकार त हुँदै होइन।
र मैले तपाईँलाई भनेको होइन, मैले भने विस्थापित भएकाहरूबाट
यिनीहरूले त आत्मालोचना होइन, यो देशलाई सक्ने खेलको गोटी हुन् यिनीहरू। त्यसकारण उनीहरू त सफल भइरहेका छन्। उनीहरूले आफ्नो छाया सरकार बनाए, उनीहरूले छाया सरकार बनाएर आफ्ना कामहरू नागरिकले आफूलाई बहिष्कार गर्दाखेरि पनि यो छाया सरकारबाट आफ्ना कामहरू बनाइरहेका छन्। यो छाया सरकारद्वारा उनीहरूले आफ्ना काम लिएका छन्।
हस्पिटलको बेडमै पासपोर्ट पुगेको छ।
देश विरुद्धको काम कारवाहीमा सघाउ पुर्याउने यो सरकार, यो छाया सरकारले नेपालको पक्षमा काम गर्दैन। त्यसकारण हामीले छिटो छिटो सोच्न पर्ने र यसलाई एउटा अभावकीय संस्थाको रूपमा राज संस्थालाई ल्याउनको लागि हामीले तुरुन्त सचेत भएनौँ भने देश पक्कै पनि असफल हुनेछ र देशको सार्वभौम सत्ता बिग्रनेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
आन्दोलन लगत्तै पनि नयाँ सरकार गठन हुनु पूर्व पनि एउटा वैकल्पिक रूपमा राष्ट्रलाई अब स्थायित्व र शान्ति दिलाउनलाई र सुव्यवस्था कायम गर्नलाई राज संस्थाको पनि कुनै भूमिका स्थान खोजिएको थियो कि भन्ने पनि चर्चा थियो कि त्यति बेलामा दलहरूबाटै है। तर सुनिए अनुसार तत्कालीन अवस्थामा राष्ट्रको त्यो परिस्थिति जुन जे जस्तो थियो नि, त्यो अवस्थामा तत्काल आफ्नो उपस्थितिले त्यो समस्या समाधान गर्न सक्ने एउटा अवस्था नदेखेर हो वा त्यो कुनै भइरहेको खेलिरहेको षड्यन्त्रमा आफू जाँदा झन् देश थप द्वन्द्वमा फस्ने देखेर हो महाराज धीरज तयार नभइबक्सेको भन्ने कुरा पनि आएको थियो नि त। के हो यो कुरा, साँचो हो र?
पहिला कुरा हामीले यसलाई यसरी भन्न चाहन्छु मैले,
हजुर,
आन्दोलनको मकसद यो संविधानभन्दा छुट्टै अर्को नागरिक सरकारको मकसद थियो।
हजुर, गैरदलीय भन्नु खोज्नुभयो।
त्यो नै बन्न सकेन, बन्न सकेन। यो त छाया सरकार मात्रै हो, उनीहरूले आफूले गठन गरेका सरकार हुन्। त्यो आन्दोलनमा आएका जेनजी भन्नेहरू कुनै पनि यो सरकारमा कुनै किसिमको भाग छैन, मान्यता छैन, मूल्य छैन भनेदेखि यो छाया सरकार हो। त्यसैले गर्दाखेरि नेपाल र नेपालीका पक्षमा यसले कामै गर्दैन। त्यो आन्दोलन हुने बेलामा यो संविधानले काम गर्न सक्दैन, यो संविधानलाई, यो सत्तालाई, यो पुरानो सत्तालाई फ्याँकेर अर्को राजसंस्था सहितको संस्था चाहिँ गठन गर्नुपर्छ भन्ने आन्दोलन हुने बेला 23 गतेको केही मकसदहरू त्यहाँ थिए। तर 24 गते ल्याएर के गराइयो, धेरै नरसंहार र धनसंहार गराइसके पछाडि त्यही बल्छी अब ती मान्छेहरूलाई लाइन लगाइयो, त्यही बल्छी लाएर थुन्न लगाइयो। अहिले तपाईँले अहिले भने चाहिँ त्यो जसले यो सत्तामा बसेर जालझेल गरे, जनताका विपक्षमा काम गरे, जनताको विपक्षमा काम गरेको हुनाले आन्दोलन गर्न पर्नेको अस्पतालको बेडमा पासपोर्ट पुग्छ।
हजुर,
अहिले ती गोली खाएर छटपटाएर अस्पतालमा बसेका, औषधिहरू पनि पुरा रूपमा गर्न नपाएकाहरूलाई पक्राउ पुर्जी पुग्छ, पक्राउ पुर्जी पुग्छ। ऊ त्यहाँबाट मऱ्यो भने मऱ्यो, उठ्दा बित्तिकै लगेर थुन्ने भन्ने जुन प्रपञ्च छ, यो प्रपञ्चले देखाएन र सर्लङ्गै
मैले हजुरलाई भने मैले अब ठिकै छ, यो अब यो विकराल समस्याबाट राष्ट्र गुज्रिरहेको छ र आगामी दिन पनि अब समस्याबाट राष्ट्रले मुक्ति पाउँछ र राष्ट्र एउटा सकुशल निकासतर्फ उन्मुख हुन्छ भन्ने वर्तमान अवस्थालाई हेर्दा देखिएको पनि छैन, थप द्वन्द्वमा भासिँदै जान्छ भन्ने देखिएको छ कि। अब यो थप द्वन्द्व थप क्षति राष्ट्रले बेहोर्न सक्ने अवस्था छैन, किनभने राष्ट्र शून्यतामा गयो भने यहाँ वैदेशिक हस्तक्षेपलाई कसैले रोक्न सक्ने अवस्था नआउन सक्छ कि। हामीले नचाहे पनि हाम्रो क्षमताले रोक्न नसक्ने, तर विदेशले राष्ट्रसङ्घको नाममा होस् वा छिमेकको नाममा होस् कहीँ कतैबाट ठुलै हस्तक्षेप हुन सक्ने सम्भावित अवस्था पनि देखा परेको छ कि। यसरी नै राष्ट्र असफल हुँदै जाने र शून्यता कायम हुँदै गयो भने यो शून्यतालाई परिपूर्ति गर्न र राष्ट्रलाई सही लगाव दिनको लागि र राष्ट्रिय एकता, अखण्डता र स्वतन्त्रतालाई मजबुत गराउन अब उपयुक्त र सर्वमान्य विकल्प के देख्नु भएको छ ल जाँदा जाँदा एउटा समस्या समाधानको रूपमा यो?
देशलाई बचाउनको लागि सेना भन्ने छ,
हजुर
सुरक्षाका अरू अङ्गहरू पनि छन्, चार सुरक्षाका अङ्गहरू छन्।
हजुर
तिनले अब देशका बारेमा सोच्ने बेला आएको छ।
हजुर,
छिटै नै तिनीहरूले सोच्न सकेनन् भने यो देशलाई बचाउनको लागि निकै गाह्रो हुन्छ। तिनले पश्चाताप गर्ने हो कि काम गर्ने हो? पश्चाताप गरेर मात्रै पुग्दैन, अब काम गरून्, देश जोगाउने काम गरोस् सेनाले।
त्यो काम भने कस्तो काम हो?
सेनाले छिटो बुझोस्, सेनाले छिटो बुझोस्।
त्यो काम कस्तो काम हो त?
हो, कस्तो काम भन्दा यो हिजोको सत्ता जुन थियो, हिजोको संविधानका सत्ता र यो छाया सत्ता, यिनलाई लखटेर सङ्कटकाल लागू गर्न पर्ने अवस्था भयो। सेनाले देश र नागरिक जोगाउनको लागि अर्को पाइला चाल्न पर्ने भयो। त्यसले अभिभावकीय संस्थाको खोज गर्न पर्ने बेला भयो र सत्ता जिम्मा लाउनु पर्यो। यसरी हिजोकै छाया सरकार बनाएर सेनाको भूमिका निर्वाह भएको छैन। सेना पनि कतै षड्यन्त्रमा फसेको हो भनेर शङ्का गर्ने ठाउँ छ। त्यसैले यदि सेना षड्यन्त्रमा मिसिएको होइन भने सेनाले छिटो कुरो बुझोस्, सुरक्षा अङ्गले छिटो कुरा बुझुन्। नेपाललाई बचाउनको लागि अब देशमा सङ्कटकाल लागू गर्दै देशको पक्षमा, नागरिकका पक्षमा, नेपाल र नेपालीका पक्षमा कुन संस्थाले काम गर्छ त? राज संस्थालाई कसरी ल्याउने, राज संस्था नै अन्तिम विकल्प हो भन्ने कुरामा मद्दत पुर्याउन सकेनन् भने तिनीहरूबाट पनि नेपाललाई धोका हुनेछ र नेपालको सार्वभौम सत्ता समाप्तको बाटोमा गएको छ र समाप्त हुनेछ।
हजुरले यो भनिराख्नु भएको कुरामा बहुसङ्ख्यक जनताको यसमा समर्थन कतिको हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
होइन, मैले अहिले जे कुरा गर्दैछु त्यो मेरो विचार बोकेको राखेको छैन, मैले मेरो कुरा राखेको छैन। अहिले घर घरमा जनजनमा जे जे कुरा सुनेको छु, जे जे समाजमा कुरा भएका छन् त्यो कुरा मात्र राख्ने धृष्टता हारेको हुँ।
हजुर
म मार्फत मैले यो नागरिकहरूका कुरा सुनेर, समाजका कुरा सुनेर अब यो संविधान र यो छाया सरकारलाई हुत्याउँदै सङ्कटकाल लागू गरेर अर्को सत्ताको गठन हुन सकेन भने यो देश रहने छैन भन्ने आम नेपालीहरूको धारणा छ।
त्यो अर्को आउने संस्था चाहिँ विशुद्ध नेपाली हावापानी र माटोलाई चिनेको, नेपाली हावापानी पानी माटोमा हुर्के बढेको र नेपाल निर्माणमा केही योगदान दिएको राजसंस्था नै भन्न खोज्नु भएको।
हो, मैले बारम्बार भनेको छु, सेनाले यदि त्यो कामतिर अग्रसर हुन सकेन र यसरी अविभागीय संस्था राजसंस्था नै हो, विकल्प त्यही मात्र रहेछ भनेर सङ्कटकाल लागू गरेर त्यसलाई खोजेर त्यसलाई आउने वातावरण सहज गराउन सकेन, यो सुरक्षा अङ्गहरूले त्यो सहज गराउन सकेनन् भने यिनीहरू पनि देश मास्ने षड्यन्त्रमा छन् र षड्यन्त्रका सिक्का हुन्।
सेनाको त संस्थापक परमाधिपति पनि त हो नि राजसंस्था त। त्यसलाई के अब सङ्कटको बेलामा सेनालाई पनि त्यो आफ्नो संस्थापक परमाधिपतिलाई सम्झिनु पर्यो, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनु पर्यो र राजसंस्थाको भूमिका र स्थान हामीले ल्याउन सक्यौँ भने हिजो राष्ट्र निर्माणमा नेतृत्व गरेको थियो, अब राष्ट्र बचाउन यसले के नेतृत्व गर्छ कि भन्ने कुरा आम नेपालीले बुझ्नु पर्यो होइन,
होइन, अबको बेला भनेको त यो राजाले यो राज्य छोड्ने बेलामा यो चाहिँ मैले लगाएको शिरपेच र राजदण्डहरू सुरक्षित रहोस्, नासोको रूपमा मैले नागरिकलाई छोडेँ भनेर जसरी छोडी बक्सिने
नासोको रूपमा। अब नासो बुझाउने पालो आयो
बेलामा 5 बुँदे एउटा सहमति भएको थियो।
तत्कालीन राजनीतिक दल 7 दल र राजा बीच।
त्यो 5 बुँदे सहमति भएको थियो। त्यो 5 बुँदे सहमतिलाई अब 5 बुँदे सहमति खोज्नु पर्यो भन्ने कुरा सुरक्षा अङ्ग र सेनाले बुझ्ने कि नबुझ्ने? यदि त्यो बुझ्दैन, त्यो 5 बुँदे सहमति खोज्दैन सेनाले, यी सुरक्षा अङ्गहरूले खोज्दैनन्, नागरिकको पक्षमा बोल्दैनन् भनेदेखि यी पनि त षड्यन्त्रका सिक्का श्रृङ्खलाका सहयोगी हुन् भनेर बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि सेनाले त्यो 5 बुँदे सहमति खोजोस्, त्यो 5 बुँदे सहमतिलाई लागू गरोस् र देशलाई बचाओस् र देशलाई सञ्चालन गर्ने राज संस्थालाई बचाओस्, तब बल्ल मात्रै नेपालीको हित हुन्छ। नेपालीको हितै भएन भने कहाँ नेपाल रहन्छ?
अब
नेपालै रहेन भने कहाँ नेपाली रहन्छ?
आगामी दिनमा राष्ट्रप्रति जो जसले षड्यन्त्र गर्छन् ती षड्यन्त्र भने स्वयंको लागि पनि आत्मघाती सिद्ध हुनेछ, चाहे त्यो कुनै संस्थाले गरोस्, कुनै दलले गरोस्, कुनै निकायले गरोस्।
यस यस
जसले राष्ट्र बचाउन अब आफ्नो भूमिकालाई आफ्नो भनौँ न योगदान के दिन सक्छु र त्यो राष्ट्र बचाउन दिने योगदानै आफ्नो कर्तव्य हो भनेर सम्झेर लाग्छ, उसैले नै अब सुनौलो अक्षरले आफ्नो नाम इतिहासमा भावी सन्ततिको लागि सुरक्षित पारेर लेख्नेछ।
हो, होइन, नेपाल र नेपालीका पक्षमा त्यो 5 बुँदे सहमति खोजेर 5 बुँदे सहमतिलाई लागू गराउन खोज्ने संस्था, वर्ग, सङ्गठन जुन सेना भन्ने सङ्गठन छ, अरू सुरक्षा सङ्गठन छन्, नागरिकका धेरै सङ्गठनहरू छन्, यिनीहरूको त स्वत सुनौला अक्षरले नाम लेखिन्छ नि।
इमान्दार भएर लागोस्। हजुर,
त्यो त सुनौला अक्षरले नाम लेखिन्छ देशलाई बचाउने। जस्तै देश एकीकरण गरेको हुनाले राजा बडा महाराज धीराज पृथ्वीनारायणको
मैले अघि पनि भने नि, हिजो एक राष्ट्र निर्माण गर्दा त्यो संस्थाको भूमिका थियो, अब राष्ट्र बचाउन त्यो संस्थाको भूमिका चाहियो।
नाम हो, नाम रह्यो। त्यस्तै नयाँ बेलामा युएनओले एकछत्र विश्वभरि राज्य गर्दाखेरि हामी त राज्यको दर्जामै थिएनौँ नि। राज्यको दर्जामा पुर्याउन जुन काम गरे राजा महेन्द्रबाट काम भए, ती राजा महेन्द्रले त गरेका कामहरू त स्वर्णाक्षरमा लेखिएकै छन्।
हजुर,
त्यस्तै अहिले पनि जुन सङ्गठनले काम गर्छ, जुन सेनाले काम गर्ला, सुरक्षा अङ्गले काम गर्ला, नागरिकका प्रत्येक साना ठुला सङ्गठनहरू छन् तिनले काम गर्लान्, कुनै धार्मिक संस्था भन्नेहरूले काम गर्लान्, यिनको त पक्कै पनि स्वर्णाक्षरले नाम लेखिन्छ। किन? नेपाल र नेपालीलाई बचाउने भनेकै त्यसैको लागि हो। त्यसैले यिनीहरू तारिफयोग्य हुनेछन्, तर यिनीहरूलाई धिक्कार्न नपरोस्, कतै धिक्कार्न नपरोस्, हाम्रो नेपाल त गयो भनेर भन्न नपरोस्। जस्तै आज सिक्किमवासीहरू रोएका छन्, त्यस्तै हामी पनि भोलि पछुता त्यही खाडलमा, त्यही बाटोमा हाम फाल्नबाट जोगियौँ भन्ने हाम्रो निवेदन छ।
त्यो दिन नेपालीले भोग्नु नपरोस्।
र त्यो बाटोमा सेना पनि लागोस्, सबै लागोस् र बरु सङ्कटकालै लागू गर्ने। किनभने देश बचाउँदा सङ्कटकाल भनेको सानो कुरा हो।
राष्ट्र सङ्कटमै छ त,
देश बचाउने कुरामा सङ्कटकालहरू आउँछन्, सङ्कट भएर नै काल लगाउने त हो नि। अहिले देशै जान लागेको बेलामा सङ्कटकाल घोषणा नगर्ने भने कहिले लगाइराख्ने त त्यो सङ्कटकाल भन्ने? के हो सङ्कटकाल भने? देश जान लागिसक्यो, षड्यन्त्रकारीहरू दिनदिनै सफल भएका छन्,
व्यवहारिक रूपमा हेर्ने हो भने त देश सङ्कटग्रस्तै छ।
दिनदिनै सफल भएका छन्।
देश सङ्कटमा परेको छ, कतिखेर देशको नामो निशान मेटिने हो भन्ने छ, यो बेलामा पनि सङ्कटकाल लागू गरिँदैन, यस बेलामा पनि काम गरिँदैन र भरपर्दो संस्था राज संस्थालाई खोजेरै यो देशको निर्माण जसले गरे, यो देशलाई आजसम्म जसरी 240 वर्षसम्म यसलाई सुरक्षित रूपमा राखेका थिए तिनीहरूलाई खोज्ने काम गर्दैन भनेदेखि हामीले तिनलाई धिक्कार्नेछौँ, धिक्कार्नु पर्नेछ।
धिक्कार्ने दिन नआओस्, जे जे कार गर्ने दिन आओस्, सबै नेपालीको जय होस्, यही भन्दै आजलाई टुङ्ग्यौँ।
नआओस्, धिक्कार्ने दिन नआओस्।
हस् त हजुर, समय दिनुभयो, धन्यवाद।
हस् हस् हजुर, यहाँले मलाई मौका दिनुभयो र मैले समाजमा नागरिकहरूका आवाज यहाँ मार्फत राख्ने चेष्टा गर्न पाएँ। यसले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद।
हस्।